दर्शकहरू, चिसे 5 अनलाइन टिभीमा यहाँलाई स्वागत छ। आज हामीले एउटा छुट्टै खालको भिडियो लिएर आएका छौँ कि यहाँ एकजना मृगौला पीडित हुनुहुन्छ। उहाँले आर्थिक सहयोगको याचना गर्नुभएको छ र तपाईँ जहाँसुकै भए पनि उहाँको मृगौलाको उपचारको लागि आर्थिक सहयोगको याचना गरिएकोले आज हामी आर्थिक सहयोग गरिदिनु हुनको लागि भनेर एउटा छोटो भिडियो तयार पारेका छौँ। तपाईँले यो भिडियो हेरेर उहाँको उपचारको लागि आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँले यो भिडियो अन्य समक्ष पनि सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो भिडियो एकपटक हेरिदिनु होला। तपाईँको नाम भनिदिनुहोस् न,
मेरो नाम पदम बहादुर राणा मगर हो।
ठेगाना भनिदिनुहोस् त।
धरान 4, तेलेनपुर।
धरान 4। बिरामी तपाईँको श्रीमतीको नाम चाहिँ भनिदिनुहोस्।
हजुर। तालकुमारी मगर।
तालकुमारी मगर।
हजुर।
उहाँलाई चाहिँ कहिलेदेखि यस्तो भएको? किडनीको बिरामी चाहिँ कहिलेदेखि भएको?
यो 3 महिना भयो, 81 यस्तो प्रेसर र सुगरले गर्दा यस्तो भयो।
अनि अहिले तपाईँ धरान 3 बस्दै हुनुहुन्छ, यो घर चाहिँ आफन्तको घर हो या कसको घर हो?
दिदीको घर आफ्नो।
दिदीको घरमा बस्दै हुनुहुन्छ।
हजुर।
अब तपाईँको श्रीमतीलाई किडनीको रोग लागेको छ, तपाईँले कुन कुन निकायमा सहयोगको लागि जानुभएको छ, माग्नु भएको छ, गुहार्नु भएको छ त?
त्यस्तो सहयोग भन्नाले गाउँठाउँको चाहिँ हल्का सहयोग गरिराखेको छ, अरू ठाउँबाट त त्यति थाहा पनि छैन मलाई।
अनि अहिले क्याम्पमा जचाउँदै हुनुहुन्छ, क्याम्पमा चाहिँ के भनेको छ त?
क्याम्पमा चाहिँ किडनी दुइटै खराबी भनेर चाहिँ भनिराखेको छ, अनि डायलिसिस गरिराखेको छ।
डायलिसिस गर्दै हुनुहुन्छ। डायलिसिस गरेको चाहिँ कति लिँदैछ क्याम्पमा?
11,000।
11,000। कतिपल्ट डायलिसिस गर्नुभयो अहिलेसम्म तपाईँहरूले?
12 चोटि गर्नुभयो।
12 चोटि गर्नुभयो है।
हजुर।
अनि 12 चोटि गर्दाखेरि निकै खर्च भयो। अब त्यहाँनिर वडा समितिहरू छ, धरान नगरपालिका वडा नम्बर 4, धरान नगरपालिका वडा नम्बर 4 तपाईँ जानुभयो कि भएन?
भएको जानुभएको उता भन्नुहुन्छ, सिफारिस दिनुभयो उहाँहरूले। घोपामा जाँदाखेरि चाहिँ यो सिफारिसले काम गर्दैन, अर्कोचोटि अर्को लिएर आइज भनेर भन्छ। हिँडेको हिँडेको गरिराखेको छ, एउटै पत्याउँदैन पनि।
अनि तपाईँहरू यसरी हिँड्दै हुनुहुन्छ, अन्य तपाईँहरूको चिनजानसँगको मान्छेहरूलाई पनि तपाईँहरूले चाहिँ गुहार्नु पर्ने हो, सम्पर्क गर्नुपर्ने हो। तपाईँहरू त्यसमाथि पीडित हुनुहुन्छ, चिने जानेको बुझेको मान्छेहरूसँग पनि तपाईँहरूले बुझ्नुपर्ने हो।
हजुर, त्यो त
तपाईँहरू सहयोग गर्ने कोही पनि निस्किएको छैन अहिलेसम्म।
हजुर निस्केको छैन।
तपाईँको जग्गा जमिनहरू अब आर्थिक अवस्था कमजोर भएकोले तपाईँको आर्थिक अवस्था कमजोर छ, त्यस कारणले मलाई सहयोग चाहियो भन्दै हुनुहुन्छ, गुहार्दै हुनुहुन्छ होइन?
हजुर हजुर
अब यो भिडियोहरू भनौँ, अब यो समाचारहरू देश विदेशमा रहेका मान्छेहरूले हेर्छन् होइन?
हजुर
अब तपाईँ के भन्नुहुन्छ त? तपाईँको श्रीमतीको दुइटै किडनी फेल भएको छ, किडनी चेन्ज गर्नको लागि चाहिँ लगभग लगभग 40 देखि 50 लाख लाग्छ भनेको छ।
हजुर हजुर
अब यत्रो खर्च तपाईँसँग छैन र जुटाउन पनि सक्नुहुन्न।
छैन, सक्दैन।
देश विदेशमा हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँले देश विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ त? भन्नुहोस् त।
हजुरहरूले साथीभाइ अथवा तथा बा आमा दिदीभाइ उहाँहरूले सहयोग गर्नुभयो भने धेरै धन्यवाद चाहन्छु।
अब तपाईँको श्रीमती भर्खर अहिले 38 वर्षको उमेरमा हुनुहुन्छ, अहिले 38 वर्षमा उहाँ जाँदै हुनुहुन्छ भने चाहिँ एउटा भर्खरकै उमेरमा यस्तो रोग लागेको छ होइन?
हजुर हजुर हजुर
आज यो एउटा दुःखदको कुरो हो। अर्कोतर्फ अब तपाईँहरूलाई कागजपत्र पनि मिलेको छैन र यो नेपाल सरकारले निःशुल्क भइरहेको डायलिसिसको सेवा पनि तपाईँले पाउनु भएको छैन।
हजुर छैन।
अब अत्यन्त तपाईँ पीडितमा हुनुहुन्छ।
हजुर।
दर्शकहरू, देश विदेशमा रहेका सम्पूर्ण इष्टमित्रहरू, यहाँ तिला मगर है, ए तालकुमारी मगर अहिले दुइटै किडनी फेल भएर धरानमा रहनुभएको छ।
तालकुमारी।
उहाँ भर्खर 38 वर्षको हुनुहुन्छ र उहाँको एउटा छोरी पनि काखमा छ। उहाँको श्रीमानको पनि आर्थिक अवस्था कमजोर भएको छ। त्यसकारण गर्दाखेरि तपाईँले यो भिडियो हेर्नुभएको छ, हेर्दै हुनुहुन्छ भने तपाईँले व्यक्तिगत रूपमा जे जति सहयोग गर्न सक्नुहुन्छ व्यक्तिगत रूपमा सहयोग गर्न सक्नुहुन्छ र हाम्रो यस भिडियोको स्क्रिनमा तपाईँले खाता नम्बर पनि देख्न सक्नुहुन्छ। यस खाता नम्बरमा तपाईँले सिधै सम्पर्क गरेर पैसा पठाउन सक्नुहुन्छ भने उहाँको सम्पर्क नम्बर पनि राखेका छौँ। उहाँ यो खाता नम्बर उहाँको स्वयंको श्रीमानको हो। तपाईँ देश विदेश जहाँ रहे पनि उहाँलाई सहयोग गर्न सक्नुहुन्छ।
अहिले अत्यन्त पीडादायी अवस्थामा हुनुहुन्छ। उहाँ 38 वर्षको मात्र हुनुहुन्छ र 38 वर्षको उमेरमा दुईटै किडनी फेल भइसकेको छ। 40 लाख रुपैयाँ लाग्छ भन्ने कुरो भएको कारणले गर्दाखेरि उहाँहरू अझै यो रकम कसरी जुटाउने भन्ने पक्षमा हुनुहुन्छ भने नेपाल सरकारले निशुल्क गरिएको डायलिसिस सेवा समेत उहाँले सेवा सुविधा लिन सक्नुभएको छैन, किनकि उहाँलाई बाटो देखाउने मान्छे पनि छैन, भनिदिने मान्छे छैन र यो भएन त्यो भएन भनेर उहाँलाई चाहिँ दुःख दिने काम भएको छ। भोलिको दिनमा तपाईँ धरानमै रहनु भएको छ र यो भिडियो कसैले धरानबाट पनि हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि तपाईँले सहयोग गर्दै हुनुहुन्छ, गर्न सक्नुहुनेछ भने भर्खरै आजै मात्र हामीले यहाँनिर रु 3500 मात्र सहयोग गरेका छौँ भने यसभन्दा अगाडि उहाँहरूले आफ्नो स्थानीय स्तरमा जे जति आर्थिक सहयोग सङ्कलन गर्नुभएको छ त्यो आर्थिक सहयोगले नै उहाँहरूले उपचारमा धानिरहनु भएको छ भने अन्य आर्थिकको लागि पनि उहाँहरूले याचना गर्नुभएको छ भने यहाँ अहिले हामी तालकुमारी मगर ओछ्यानमै हुनुहुन्छ र हिजो मात्र डिस्चार्ज हुनुभएको छ उहाँ घोपा क्याम्पबाट।
फेरि भोलि लानु।
फेरि भोलि लानुपर्ने भन्ने कुरा भएको छ भने उहाँको डायलिसिसको लागि हप्तामा एकचोटि, कहिलेकाहीँ हप्तामा दुईचोटि, कहिलेकाहीँ दैनिक रूपमा पनि डायलिसिस गर्नुपर्ने अवस्था छ, जसका लागि चाहिँ उहाँको रगत चेक गर्नुपर्ने हुन्छ। र उहाँलाई अर्को समस्या के छ भन्दाखेरि सुगर र प्रेसर, रक्तचाप र मधुमेहको पनि उहाँ पीडित भएको कारणले गर्दाखेरि पनि यसअघि उहाँको पेटको बच्चा पनि खेर भएको छ भने त्यसमा उहाँको जन्डिसले पनि उहाँलाई सताउनु भएको छ। यसरी तीन तीनवटा रोग, किडनी फेल सहित चार चारवटा रोगले उहाँलाई च्यापेको कारणले गर्दाखेरि पनि उहाँ सहयोगको याचना गर्दै हुनुहुन्छ। तपाईँ यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँको एउटा मानवताको हिसाबले, मानवीयको हिसाबले पनि उहाँहरूको परिवारलाई सहयोग गर्नको लागि सहयोगको याचना गर्नुभएको छ, सहयोग गर्न सक्नुहुनेछ भन्ने हामी यस च्यानल मार्फत पनि तपाईँहरूलाई हारगुहार गर्छौँ। तपाईँको व्यक्तिगत रूपमा जे जति हुन्छ सक्नुहुन्छ भने आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सक्नुहुन्न भए पनि यो भिडियो तपाईँले सेयर गरेर जो जहाँ पुगेको हुन्छन् सहयोगीका हातहरू फैलाउनको लागि तपाईँले एक सेयर गरिदिएर एउटा मानवताको हिसाबले सहयोग पुग्नेछ, आर्थिक रूपले पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ भन्ने हामी अनुरोध गर्दै यो भिडियो तपाईँले सक्दो सेयर गरिदिएर र तालकुमारी मगरको किडनी भोलिको दिनमा फेरेर उहाँ चाहिँ स्वस्थ रूपमा हिँडेको हामी देख्न पाऊँ। उहाँ भर्खर अहिले 38 वर्षको हुनुहुन्छ र त्यसकारण गर्दाखेरि उहाँलाई अत्यन्त आर्थिक अवस्था अभावको भएको छ, आर्थिक अभाव भएको छ। त्यसकारण गर्दाखेरि अहिले यहाँ हेर्न सक्नुहुन्छ उहाँ आफ्नो दिदीको घरमा सहारा लिएर बस्नुभएको छ धरान 3 मा। उहाँको खास घर चाहिँ धरान 4 हो। दिदीको घरमा सहारा लिएपछि भोलिको दिनमा फेरि अब क्याम्पले बोलाइसकेको अवस्थामा तपाईँले यो अत्यन्त दर्दनाक दुःखदायी अवस्थामा तालकुमारीको हालतमा तपाईँले सहयोग गरिदिनु हुनेछ भन्ने हामी यहाँबाट सहयोगको अपेक्षा गर्दछौँ। र उहाँ एकदम पारिवारिक रूपमा सोझो पनि देखिनुहुन्छ। उहाँले हरेक निकायमा ढोका ढकढकाउन सक्ने खालको पनि देखिँदैन। त्यस कारणले गर्दा पनि नेपाल सरकारबाट छुट भएको डायलिसिसको शुल्क छ, त्यो शुल्क समेत उहाँले निशुल्क डायलिसिस सेवा पनि लिन सक्नु भएको छैन भने भोलिको दिनमा धरानमा रहेका समाजसेवीहरूले पनि यस विषयमा पहल गरिदिनु हुनेछ भन्ने म हार्दिक अनुरोध गर्दै तालकुमारी बचाउ अभियान सायद समिति गठन पनि गरिन्छ होला भन्ने मैले अपेक्षा लिएको छु। र यहाँ भएका आज सहयोग गरिदिनु हुने महानुभावहरूलाई पनि तालकुमारी बचाउ अभियान को रूपमा लाग्नको लागि पनि म अनुरोध गर्दछु। तपाईँ देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ उहाँको मोबाइल नम्बर छ, खाता नम्बर मैले हाम्रो भिडियोको स्क्रिनमा राखेको छु, तपाईँले हेरिदिनु हुन सक्नुहुन्छ, सम्पर्क गरिदिनु हुन सक्नुहुन्छ भन्ने अपेक्षा गर्दै यो भिडियोलाई सक्दो सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।